र यस कार्यक्रमका सभाध्यक्ष प्रताप चोङबाङज्यू, जो हाम्रो उपाध्यक्ष, उपाध्यक्ष होइन, अध्यक्ष हुनुहुन्छ ढुङ्गेसाँघु गाविसका, र मसँगै आउनुभएका सङ्घीय लिम्बुवान पार्टी नेपाल, हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष विष्णु तुम्बाम्फे राईज्यू, सचिवालय सदस्य उपत्यका उपाध्यक्ष विष्णु यक्सुजी, अन्य नेताहरू, जिल्ला अध्यक्ष आदरणीय कीर्तिमान मादेनज्यू र तपाईँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका लिम्बुवानी लता मङ्गेशकर बहिनी मनु नेम्बाङ र राजभाइ र अन्य जिल्ला, हाम्रो ताप्लेजुङ जिल्लाले पनि साह्रै राम्रो सांस्कृतिक टोली अहिले निर्माण गरेछ र ताप्लेजुङ जिल्लाका साह्रै राम्रो नाच्ने हाम्रो कलाकार बहिनीहरू र च्याब्रुङ नाच्ने भाइ बहिनीहरू र हाम्रो कुरालाई सुन्नको लागि यहाँले धैर्यतापूर्वक बसिरहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय लिम्बुवान पार्टी नेपालको तर्फबाट र सारा लिम्बुवानी जनताहरूको तर्फबाट यहाँहरूलाई सङ्घीय अभिवादन, सेवारो, नमस्ते र स्वीकार्नुहोस्। जय लिम्बुवान। धेरै कुराहरू आइसकेको छ, म यहाँहरूको समय लिँदिनँ धेरै। र यस पछाडि हाम्रो गायक गायिका बहिनीहरूले गीत पनि गाउनुहुनेछ, जो मलाई पनि मनपर्छ। र म खालि एक दुईवटा कुरा राख्न चाहन्छु यहाँ कि पहिले पहिले म सोच्थेँ क्या, 46 सालतिर एमालेमा लाग्ने मान्छेहरू त मर्दैनन् कि जस्तो लाग्थ्यो, काङ्ग्रेसमा लाग्ने मान्छेहरू त मर्दैनन्, बिराम पनि हुँदैनन् जस्तो लाग्थ्यो क्या मलाई। बुढो पनि हुँदैन, उनीहरूको त उमेर पनि जाँदैन, हामी उही जनजाति आदिवासी मात्रै या हामी लिम्बुवानमा लाग्ने मात्रै पो बुढो हुन्छौँ, मर्छौँ होला जस्तो लाग्थ्यो। तर होइन रहेछ नि त। काङ्ग्रेसमा लाग्ने मान्छे पनि मर्ने रहेछ, एमालेमा लाग्ने मान्छे पनि बुढो हुने रहेछ, त्यहाँ पनि बयस जाने रहेछ। आखिरी जुनसुकै पार्टीमा लाग्दा पनि मरिने हो, बयस जाने हो, बुढो हुने हो, उमेर जाने हो भने आफ्नै चिजमा लागेर बुढो किन नहुने? आफ्नै अस्तित्व जगाउनको लागि, आफ्नै मातृभूमि, मातृभाषा, आफ्नो लिम्बुवानलाई जगाउनको लागि किन नलाग्ने भन्ने हाम्रो सवाल क्या। एमाले जहिले मासु भात, दाल भात खानु पाउने भए त्यो पनि एउटा कुरा होइन रहेछ। त्यो पनि एमालेमा लाग्ने साथीहरूको हालत हेर्नुहोस्, काङ्ग्रेसमा लाग्ने साथीहरूको हालत हेर्नुहोस्, धेरै दयनीय छ। त्यतिको त हाम्रो लिम्बुवानमा लाग्नेहरू बरु ठिक ठिकै छौँ, किन हामी अहिले कम कम हरेक फजुल खर्च कम गर्यौँ, हरेक कुरामा हामीले अरू खर्चहरू कटायौँ, चेतना आयो, पढ्यौँ, लेख्यौँ, त्यसले राम्रो गर्दै गयो। त्यो मैले यहाँहरूलाई भन्न खोजेको के हो भन्दा कि अरू पार्टीमा लाग्दा सधैँ बाँचिरहने र लिम्बुवानमा लाग्दा सानो हुइने होइन रहेछ। जुनसुकै पार्टीमा लाग्दा पनि मरिन्छ, बुढो होइन्छ, उमेर जान्छ। त्यसैले हामीले हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो लिम्बुवान, हाम्रो फाल्गुनन्दको बाटो के हो, हाम्रो इमान सिंहको बाटो के हो, हाम्रो तेयङसी श्रीजङ्गाको बाटो के हो, हाम्रा महानायक, हाम्रा काङसोरेको बाटो के हो, त्यता पहिचाउनु, त्यसलाई चाहिँ बुझ्नु पर्यो नि त आदङबासी भनेर आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु मित्रहरू। अब मन्त्री हुनै सक्दैन यो लिम्बुवानको मान्छे भन्ने पनि लाग्छ होला तपाईँलाई। तपाईँले देख्नुभयो नि त, कति मन्त्री आए किरैसरी, सभासद भए किरैसरी, सांसद भए, तर त्यो कसैलाई तपाईँ वास्ता पनि गर्नुहुन्न। ए भयो अरे, गयो अरे, मर्यो अरे, सिद्धियो। तर श्रीजङ्गा त कहिले पनि मन्त्री भएन, इमान सिंह कहिले पनि सांसद भएन, फाल्गुनन्द कहिले पनि प्रधानमन्त्री भएन। तर पनि त्यो इमान सिंह, श्रीजङ्गा, काङसोरे महागुरुहरूको फोटोको अगाडि काङ्ग्रेसमा लाग्ने लिम्बू पनि यसो झुक्छ, एमालेमा लाग्ने लिम्बूले पनि यसो शिर झुकाउँछ, होइन? अनि लिम्बुवानमा लाग्नेले पनि शिर झुकाउँछ। के होला त्यस्तो है अचम्म? त्यो मन्त्री पनि होइन, के होइन, तर हामी सबै लिम्बुवानवासी लिम्बूहरूको बित्थामा त्यो तीन चारजना महापुरुषको फोटो देख्ने बित्तिकै जस्तो मै हुँ भन्ने लिम्बू पनि यसो गरेर शिर झुकाउँछ। के होला त्यो बाटो? त्यसैले मैले यहाँलाई भन्न खोजेको, मन्त्री, सांसद, काठमाडौँमा घर बनाउने राजनीति मात्रै सबै चिज होइन। हाम्रो लिम्बुवान प्राप्त गर्ने, हाम्रो लिम्बुवानमा हिरामोती फलाउने, हाम्रो लिम्बुवानलाई हङकङ जस्तो बनाउने, हाम्रो लिम्बुवानलाई कोरिया जस्तो बनाउने, त्यो पनि एउटा सपना हो, त्यो पनि एउटा लक्ष्य हो। हामी त्यही बाटोमा लागेको छौँ र महागुरु फल्गुनन्द श्रीजङ्घाहरूको अधुरा सपनाहरूलाई हामी पुरा गर्न लागिरहेका छौँ। म तल बस्छु, दमकमा बस्छु, म उर्लाबारी छेउ टाढी भन्ने ठाउँमा मेरो घर हो। तर पनि यो ताप्लेजुङ जिल्ला तपाईँले धेरै घुम्नुभएको छैन होला। लगभग अब म भर्खरै हाम्रो मुक्साम लाबुङ नेताजीको गाउँ इखाबु पुगेर आएँ। लगभग अब म ताप्लेजुङको कुनै गाविस बाँकी छैन मैले घुम्न, मैले नटेकेको। कि मलाई ताप्लेजुङ आउँदा एकदम गर्व लाग्छ, किनभने यो मुन्दुमको, यो श्रीजङ्घाको यो गाउँ हो, यो ठाउँ हो। त्यसले गर्दाखेरि म यही कुराहरू राख्दै अब आफ्नो कुरा छोटकरीमा यहाँलाई राख्न चाहन्छु र सबै युवा युवती भाइ बहिनीहरूलाई जो हाम्रो महापुरुषहरूले इमान सिंहदेखि लिएर श्रीजङ्घा महागुरु फल्गुनन्दहरूले जुन देखेको अपुरा अधुरा सपना छन्, प्लिज भाइहरू उठ्नुहोस्, बहिनीहरू उठ्नुहोस्, बुवाहरू उठ्नुहोस्, आमाहरू उठ्नुहोस्, केही त गरौँ। त्यो अपुरो अधुरो सपनालाई हामीले पुरा गर्न सक्यौँ भने तागेरा नेवा फुमाङ पनि खुसी हुनुहुनेछ, सबै खुसी हुनुहुनेछ, हाम्रो जीवनले पनि एउटा अर्थ पाउनेछ मित्रहरू। यहाँलाई थाहा छ, संघीय लिम्बुवान पार्टी, त्योभन्दा पहिले मन सम्बद्ध संघीय लिम्बुवान पार्टी, संघीय लिम्बुवान पार्टी, लिम्बुवान मुक्ति मोर्चा, जे होस् विभिन्न नामबाट हामी लिम्बुवानको लागि लडिरहेको हो। संघीय गणतान्त्रिक धर्मनिरपेक्ष नेपाल अन्तर्गत ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान स्वायत्त राज्य हाम्रो प्रष्ट माग हो, हामी भनिरहेका छौँ। हामीले भनिरहेका छौँ, हामी शान्तिपूर्ण र सशक्त गरी लडिरहेका छौँ। हामीले यो लिम्बुवानलाई टुक्राएर कहीँ लान खोजेको होइन। हामीले भनिरहेको छौँ, हाम्रो नेपाल अन्तर्गतमै 9 जिल्ला लिम्बुवान स्वायत्त राज्य हो भनेर हामीले प्रष्ट भनेका छौँ। हामीले भनेका छौँ, लिम्बुवानको इतिहासलाई हामीले आत्मसात गर्नुपर्छ। जस्तो म आउँदै जाँदा मैले थाहा पाएँ कि ढुङ्गे साँगु 17-18 सालभन्दा अगाडि यसको नाम लुङ तरङ, लुङ तरङ भनेको ढुङ्गाको पुल, लुङ तरङ, लुङ तरङ हुँदै लुङ तरङ भयो र पछि यसलाई पञ्चायत कालसँगै के गर्यो, यसलाई ढुङ्गे साँगु बनाइयो। यसलाई भन्छ औपनिवेशिक आक्रमण, कोलोनाइज एट्याक भन्छ यसलाई। यो डरलाग्दो कुरा हो। अब यो लुङद्रङ हुँदा यसको पावर के र ढुङ्गे साँगु हुँदा पावर के, ल बुझ्नुहोस् है, सानो उदाहरण। भोलि यहाँ हेर्नुहोस्, नेपाल कति असुरक्षित रहेछ। 3 महिना 4 महिनासम्म नाकाबन्दी लाग्यो नि, चाहे जसले लगाओस्, हामीले लगाउँ या के होस्, तेल रोकिँदो रहेछ। आज तल रिसायो, तलले लगायो, भोलि माथिको रिसिन्छ, माथिकोले लगाउँछ। बडा असुरक्षित छ हाम्रो देश। भोलि कथम कदाचित कुनै विदेशीले यहाँ आक्रमण गर्यो र यो ढुङ्गे साँगुमा खोज्दै आयो भने ढुङ्गे साँगुको इतिहास त कहिले कहाँ पुग्यो भन्दा 17 सालमा त सिद्धिको त ढुङ्गे साँगुको इतिहास त। यो ढुङ्गे साँगुको इतिहास खोज्दै जाँदा यहाँ क्याम्पसका लेक्चरहरू, यहाँ बीएमए गरेका विभिन्न पार्टीको साथीहरू हुनुहुन्छ भने म उहाँहरूसँग सैद्धान्तिक र एउटा एकाडेमिक प्राज्ञिक बहस गर्न हामी चाहन्छौँ मित्रहरू। ढुङ्गे साँगु भनेको 17 सालदेखि त्यो नाम सुरु भयो। के यो ढुङ्गे साँगु 2017 साल भनेको 40 वर्ष, 30-40 वर्ष अगाडिको मात्रै हो त यसको इतिहास? होइन। आज बम्बई भन्ने सहरलाई भारतीयहरूले, इन्डियनहरूले 200 वर्ष पछाडि बम्बईलाई उनीहरूले के गर्यो, मुम्बई बनायो। किनभने भोलि बम्बईको इतिहास खोज्दै जाँदा 200 वर्षमा सिद्धिने। कलकत्तालाई उनीहरूले कोलकाता बनायो, किनभने कलकत्ताको इतिहास पनि 200 वर्षमा सिद्धिने। हाम्रो ढुङ्गे साँगुको इतिहास त 17 सालमै सिद्धिने। 50 वर्ष अगाडि ढुङ्गे साँगुको इतिहास सिद्धिन्छ, तर होइन। यदि यो लुङत्रङ नै भनिएको भए यसको इतिहास 7000, 8000, 10,000 वर्षमा जान्थ्यो। त्यसैले गर्दा हाम्रो जस्तो देशले इतिहासलाई पक्रेर बस्नुपर्छ। अमेरिकाले एटम बम हान्न सक्छ, चीनले मिसाइल हान्न सक्छ, भारतले अर्को ब्यालिस्टिक मिसाइल हानेर हाम्रो काठमाडौँ ध्वस्त गर्न सक्छ, घर ध्वस्त गर्न सक्छ। तर एउटा कुरा, यो माटोमा 10,000 वर्षदेखि उम्रिएको, यो माटोमा 10,000 वर्षदेखि गाडिएको लिम्बुवानको इतिहासलाई उसले जत्रै मिसाइल हाने पनि ध्वस्त गर्न सक्दैन। यो कुरा सबैले बुझ्नुपर्छ मित्रहरू। हामी किन इतिहासको कुरा गरिरहेछौँ, किन हामी लिम्बुवानको कुरा गरिरहेछौँ भन्दा लिम्बुवान भन्ने चिजमा दसौँ हजार वर्ष पुरानो माटो र लिम्बुवानको सम्बन्ध छ। आज ढुङ्गे साँघु भनेर 17 सालदेखि यता ल्याएर चुडेको चङ्गा जस्तो बनाउने हाम्रो भूमिलाई, हाम्रो भूमिको इतिहास काटिदिने यो षड्यन्त्र हामी मान्दैनौँ। किनभने त्यो भयो भने भोलि विदेशीले तेरो इतिहास त 17 सालदेखि सुरु हुन्छ भन्छ, तेरो इतिहास त 100 वर्षको पुरानो भन्छ। त्यो भयो भने के हुन्छ भने राष्ट्रिय सुरक्षाको दृष्टिकोणले, भूमिको सुरक्षाको दृष्टिकोणले हाम्रो भूमिहरू कमजोर हुन्छ, हाम्रो देश कमजोर हुन्छ। किन हामीले लिम्बुवानको कुरा गरिरहेका छौँ? छौँ त यहाँ दुई चार क्लास पढ्ने, बिए एमए पढ्ने मान्छे पनि छौँ यहाँ, बुढापाका पनि छौँ, युवा युवती पनि छौँ। हामी सबै मिलेर किन लिम्बुवानको कुरा गरेको भन्दा लिम्बुवानको नाम यो भयो भने यो इतिहासको 10,000 वर्ष पुरानो इतिहास, यसको सँग यो माटोको सम्बन्ध आउँछ। 240 वर्ष अगाडि पृथ्वीनारायण शाहका खुनी तरवार र भालाहरूले 10,000 वर्ष पुरानो लिम्बुवानको इतिहासका मुनाहरू काटेको छ। लिम्बुवानी इतिहासका फुलहरूको कोपिलाहरू काटेको छ। हो, त्यो रुखमा, लिम्बुवानको रुखमा हामी फेरि अर्को लिम्बुवान फलाउन चाहन्छौँ। त्यसैले हो हाम्रो यो लडाइँ। म यो कुरा यहाँलाई बुझिदिन आग्रह गर्न चाहन्छु। यहाँलाई थाहा छ, हामीले आन्दोलन विभिन्न चरणमा गर्यौँ। राजकुमार आङदेमे मान्तोक, मनिल तामाङ लगायत साथीहरू, दर्जनौँ साथीहरू घाइते शहीद हुनुभयो। र पनि अन्तमा तीन दलले के गर्यो? असोज 3 गते एउटा संविधान जारी गर्यो। भन्यो के, यो संविधानले सबै कुरा हल गर्छ, सबै कुरा समाधान गर्छ भन्यो। तर जसै संविधान घोषणा भयो, आज मधेसमा 56 जना भन्दा बढी मान्छेहरूको हत्या भइसकेको छ। आज थरुहटमा 20-25 जना भन्दा बढीको हत्या भइसकेको छ। आज 25-30 जना थारू नेताहरूलाई जेलमा कोचिएको छ। आज लिम्बुवान फेरि एकपल्ट अन्तिम सङ्घर्ष गर्ने तयारीमा हामी छौँ। देशमा 3 महिना, 4 महिना, 5 महिनाको लामो नाकाबन्दी भइसकेको छ। र एमाले र कङ्ग्रेसको साथीहरूले, प्रचण्डका साथीहरूले बुझिराख्नुहोला कि हामी निदायौँ, कि हामी अस्तायौँ। लिम्बुवान हार्यो या मधेस हार्यो या थरुहट हार्यो, तामसालिङ र तामाङ सालिङ हार्यो भनेर उहाँहरू जसरी निन्द्रामा मस्त सुतिरहनु भएको होला, म आज यो ढुङ्गे साँघुको यो चोकबाट
लाइन गएछ।
ठिकै छ, त्यसो भए यता भेटघाट रहन्छ।